अलि डिस्टेन्स अलि टाढा टाढा राखेर मात्रै चेक गर्नुहोस् है, यस्तै नजिक नजिकमा नरोक्नुहोस्। म माथि हेल्पपोस्ट पुगेर आउँछु। फेदिखोला गाउँपालिका स्याङ्जा सिद्धार्थ राजमार्गको यो कुबिन्डे चेक पोइन्टमा चाहिँ हामीले हेल्प डेस्क निर्माण गरेका छौँ। हिजोदेखि हामीले झन्डै 20-25 हजार स्याङ्जा जिल्ला प्रवेश गरेको हामीसँग रेकर्ड प्राप्त भएको छ भने हामीले सबैलाई यो थर्मल स्क्यानरबाट स्क्यान गरेर जिल्ला प्रवेश गराएको अवस्था छ भने हामीसँग अहिले 20 बेडको चाहिँ क्वारेन्टाइनमा त्यो विदेशबाट आएको मान्छेलाई राख्ने सुविधा सम्पन्न बेडहरू पनि तयार गरिरहेको अवस्था छ। हामीले अहिले जनचेतना फैलाउने, यहाँ सङ्क्रमणलाई कम गर्ने, अहिले यहाँ स्काउटको टोली, स्थानीय प्रहरी प्रशासन, कर्मचारी साथीहरू, स्वास्थ्य कर्मीहरू, जनप्रतिनिधिहरू गरेर कुनै कुराको कमी नहुने यहाँ चाहिँ अहिले हाम्रो यो सिसी क्यामेराबाट यो सबै अवस्थालाई क्याप्चर गरिरहेको छ। कहाँनिर केही कमजोरी नहोस् भनेर हेल्थका सबै इक्विपमेन्टहरू तयार गरिएको छ भने एम्बुलेन्सहरू तयार भएको छ। यदि त्यस्तो प्रकारको कसैलाई हाई फिभरको मान्छे कोही भेट्यौँ भने त्यसको कन्डिसन बुझिकन हामीले पोखराको पश्चिमाञ्चल हस्पिटललाई रिफर गर्ने गरी प्रदेश सरकारसँग पनि त्यो तयारी गरिरहेका छौँ। आवश्यक पर्यो भने हामीले त्यस्तै इमर्जेन्सी अवस्था पर्यो भने हाम्रो गाउँपालिकाले हेलिकप्टर समेतको व्यवस्थालाई म्यानेज गरिरहेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
यो अब कति दिनसम्म रहन्छ तपाईँहरूको यो?
हाम्रो यो सङ्क्रमणको अवस्था बुझिकन केन्द्रीय सरकारको पोलिसी र स्थानीय सरकारले साझेदारी गर्दै यो आवश्यकता अनुसार हामी यसलाई लम्बाउन गइरहेका हुन्छौँ र परिस्थिति कुन अवस्थामा जान्छ अहिले आज भोलि भन्ने अवस्था चाहिँ छैन।
हुन्छ, तपाईँको नाम भनिदिनु।
म गाउँपालिका अध्यक्ष घनश्याम सुवेदी। हस्, धन्यवाद। सुविधा सम्पन्न।
त्यो त मैले हिजो बेलुका हेरेको थिएँ कि हाम्रो चाहिँ वडा अध्यक्षले राख्नु भएको थियो त्यति बेला गाउँपालिका अध्यक्ष के।
हजुर, ए हजुर, हजुर,